आएछ कली थपक्कै बली, कता जाउँ यसलाई छली। भौको डल्ली छोरोले बनायो मुरली, सोझोले चाहिँ खायो खली। एउटै छाला एकै पाला कतै हन्डर साथी, जहाँ गए नि उस्तै हो कि कता साह्रो बत्ती। ठुलो होला भन्या छोरो भन्छ क्यारे गुन्डा, पढाइ लेखाइ त्यस्तै उस्तै किन्दै भन्छ हुन्डा। पाकुम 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 पाकुम, माथिदेखि बिग्र्यो कि त बिग्र्यो तलैदेखि, कुनै काम नबन्ने भो नचढाई भेटी। सुक्को छैन बगलीमा मिठाई खानु पर्ने, लिन सके सबै आफ्ना नत्र आँखा तर्ने। पाकुम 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 पाकुम, बाङ्गा बाङ्गा खुट्टा भेनी लाउँछन् चुच्चे जुत्ता, सधैँ लुगा च्यात्तु पारी हाल्छन् अनेक बुट्टा। कुरा काट्दै खुट्टा तान्दै जाने भयो दिन, ढाक भन्दा धक्कु ठुलो कहिले तिर्ने ऋण। सधैँ छुट्यौ राम्ररी कुट्यौ अति गाह्रो भयो। रघुपति राघव राजा राम, रघुपति राघव राजा राम।
त्यो पनि राजा रामेको सन्तानै हो क्यारे, अंश दिनै पर्यो। उता हेऱ्यो राघवै छ, त्यसलाई पनि नदिए भएन। तर के गर्ने, त्यसको सन्तानै छैन। मलाई त निकै अप्ठ्यारो पो परेको छ बा।
के ठुलो ठुलो हेरेर नि खपा खप नखाएर फुटीका सन्तान।
थुक्क नुन पनि हालेको छैन। फाइफुटेको सन्तान भन्छ, भिखमङ्गाको सन्तान। नुन नहाले तरकारीसँग यत्रो रात भात कसरी घिच्या हो त्यो, कसरी रुच्या। थुक्क।
यस्तो नभन बा, यस्तो नभन, फेरि भोलि भोलि त्यही पनि नखानु पाउला।
जान्ने हुन्छ मलाई खान्न पाउला।
ल धन्दा सन्दा सकेर मात्रै माथि उक्लिने नि।
हेर भिखमङ्गा सन्तानको धाक सुनिस्। अब उयो लोटाउनु पर्ने रे, पोत्न पर्ने रे, अब यो भाँडाकुँडा नि सबै बाजेर आउनु पर्ने रे।
गर्न परिहाल्यो नि बा।
तै मरो घर, म त लागिरहेछ।
सबै मैले गर्न पर्ने रे।
ए जु आज यो आइमाईलाई नचला के अरे निन्द्रा जुगा हात छोड्यो भनेदेखि त बेकार, यो जिउलाई पनि सास्ती, भोलि यो गाउँमा कसरी नाक देखाएर हिँड्नु लो।
भोलि फेरि पुरुषार्थ देखाएर मैले त हिजो लोग्नेलाई ठोक्दिएँ भनेर फुक्दै हिँड्यो भनेदेखि बेइज्जत भएन। यो रुद्रघण्टी नभए जातको के भर? त्यसैले राजाराम आज यो आइमाईलाई नछो। हेर हेर घुरे कि रिसाएको बघिनी घुरे जस्तो ल। उसै त सुत्या बाघलाई नचलाउनु भन्छन्, आज यसलाई नचला। अब आज भित्तापट्टि सुत्न पाइएला जस्तो छैन, अगाडि नै सुत्नु पर्ला, के गर्ने। सिरक पनि तानु कि नतानु फेरि, ल कसैले यत्तिकै सुत्नु, पछि मिल्यो भने तान्नु पर्ला भन्ने। सम्झँदा त यस्तो छ, साँच्ची साँच्चीमा कस्तो होला लौ। हेर कस्ता कस्ता अप्सरालाई छोडेर त्यसलाई जीवनसाथी बनाएको, खाने भए काँचै खाने भए, खाने मात्रै भएर सर्लक्क निल्ने नै भयो नि। त्यत्रो सम्पत्ति अब आजै नदिए पनि एक न एक दिन त कसो नपाइएला है। हेर कत्रो रगरगी र चकचकी गरौँला भन्ठानेको थिएँ। 84 व्यञ्जन जिउनार गरेर नोकर चाकरको साथमा अटालीमा सुकला गर्दै हुक्का ताने कत्रो धोको थियो मेरो, धोको मात्रै हुने भयो। धन्न आजका मितिसम्म हातै चाहिँ हालेकी छैन है। अब कुन दिन रिसको जोगमा यो डनेसो फुस्काइदिन के भेर। अब आइमाईको भर हुन्न भन्छन्, हुन त कसको पो भर छ र यो देशमा, तैपनि आइमाई भने आइमाई हो। ए बा लौ न अंश देऊ बाबा, अंश नै नदिने थियो भने वंश किन दिएको त ए बा? मर्ने बेलासम्म पनि तिम्रा मती आएन नि है बा। त्यो राघवेलाई मात्रै पोस्यौ बा, तिमी स्वर्ग जान्न, मरे नि स्वर्ग जान्न। मैले त हेर बा झोक चलिसक्यो, म त तिम्रो जिउँदै क्रिया बस्थ्यौँ कि जस्तो पनि लागिसक्यो मलाई त। अब कति दिन खसिरहँ बा तिमी नै भन त, कहिले खाटबाट, कहिले कान्लाबाट, कहिले आठबाट। आया बाबा मने।
तपाईँहरूले गाउँको कुरा थाहा पाउनुभयो?
खै केही नौलो कुरा सुनेको छैन, के थाहा पाउनु?
यही मिनाले थाहा पाउँछ नि गाउँभरिका कुरा।
तपाईँहरूलाई त यस्तो कुरा के थाहा हुन्थ्यो र, मान्छे जाने बेला भइसक्यो।
को कहाँ जान लाएर?
के भन्छ नि मिना?
रघुपति बा त बिरामी हुनुहुन्छ रे, तपाईँहरूलाई पो कोही चाहिँदैन, आफूलाई त चाहिन्छ, आफू त गए।
बा, तपाईँको मुख सुके जस्तो छ, थोरै पानी खाऊ न बा। है बा?
बुहारी, मलाई यो आँत हरहर गरिरहेको छ क्या, मलाई अलिकति त्यो अमिलो दही
के खाउँ त बा? हुँदैन बा, यस्तो भएको बेलामा हुँदैन।
होइन।
सन्चो भएपछि खाउँला नि बा। तपाईँलाई गाह्रो भयो हस्पिटल जाउँ है बा। किन बा, जाउँ न जाउँ, हस्पिटल जाउँ है बा।
ए के गर्छ
हस्पिटल जाउँ बा, म लान्छु नि बा।
मलाई
पानी खाऊ न त थोरै है बा।
बजिया बडो बाटो पल्लिँदो रहेछ अहिले।
लौ हेरौँ त,
हजामको छुरा जस्तो मुख चलाउँछ राजा रामिया नाफा अहिले।
हेर न बुढा, मेरो आमालाई के के भनेको छौ। मेरो आमाले भने तिम्रो मुखा मर्ने बेला किरा पर्छ अरे।
बा नरुनुहोस् न बा, तपाईँले केही पिर गर्नै पर्दैन नि, हामी छौँ नि बा।
हामी हान नानी भाइ ओखर यता पास गर। सबै राख, सबै राख भाइ, सबै राख, हान्छु म, सबै राख।
लान लान
लान मारेर नि भाग्यो यार।
फाइदा हो, छोड्दे यार।
ओइ सीतारामे पक्ष त कहाँ हिँडेको? तेरो हजुरबा त खुस्किन लागेको छन् रे, हेर्न जाने बेचा रे।
मैले ठेका ल्याएको छु र हजुरबाको के मतलब मलाई, म त गएँ।
गए जा।
के मतलब?
किन नि आज त एकदम समयमै घर आइयो नि त।
आफ्नो घर आउन नि साइड हेर्नुपर्छ र होइन त आमा?
के भर, न बाउको न छोराको घर भएको भए त घर भइहाल्थ्यो नि। जता हेर त्यतै ल्याङफ्याङ छ, धन्न हातमुख जोर्न चाहिँ पुगिरहेछ। त्यो पनि कसका भाग्यले हो?
कसका भाग्यले रे?
मेरो भाग्यले।
ए तेरो भाग्यले, यसको भाग्यले, यसको भाग्यले।
चम्किन्छ तिमी बाउ छोराको भाग्य। पाक्या भात खानेको त टुङ्गो छैन, कामिलामको कुरो त परै जाओस्। मरी मरी काम गर्नेको त जेन तेन घर चलेछ, बडो भाग्यको कुरो।
ए बा, अब त हाम्रो भाग्य चम्किन्छ कि क्या हो?
भाग्य चम्किन्छ। कुरो सुनिस्? किन त मरले कुनै चिट्ठा किनेको छस् क्या? कि कुनै गाँठवालको छोरीलाई पट्याइस्? हुन त त मरो नि राम्रै छस्, जे पनि मेरो छोरो हो नि, होइन?
ए बा, न चिठाकै कुरा न केटीकै कुरा हो। गोविन्दले भने बुढो सिके यस्तै खान्ले, अहिले त ठाउँ पनि सारिसक्यो होला, बेलुका मऱ्यो भने त बोरै हुन्छ नि है बा?
यसले भनेको कुरो साँचो होला त सीतारामेका बा? मेरो त सत्तो सराप गरेका छन् रे बुढाले, म त मुख हेर्न पनि जान्न।
खै के गर्ने के गर्ने, ढुकढुकी मात्रै बाँकी भए पनि उठेर झम्टिने बेर छैन। अब बुढाको नजरमा आफै नाफाको बाउ भइहाल्छ, राम्रोसँग प्राण नगाए भए त उठेर पिट्न पनि बेर लाउँदैनन् बुढाले। के गर्ने के गर्ने?
ऊ नाफा भइहाल्यो, म नाफा कि साखी आमा, हामी अलि परतिरका पर्यौ, तिमी त बुढाको जेठो छोरो, जति रिस गरे नि शत्रु कहाँ त जानु भन्छन्, तिमी त जसरी नि जानुपर्छ। ए सीतारामे, त पनि जा, केही गरेर देवरले हेप्न खोज्यो भने बाउ छोरा भएपछि बल पनि पुग्छ।
के का बलका कुरा गरेर आमा तिमीले? ए बा, ती बुढा मऱ्यो भने त बोकेर होइन घिसारेर लगे हुन्छ, ती बुढा मऱ्यो भने त म नुन पनि मार्दिनँ।
ए सुन, दिएको त मात्र छस् जान्ने सुन्ने, बढी बढीको कुरा गर्छ। कोही मान्छे मर्नु लागेको छ भने त्यो माथि कसैले रिस गर्छ? दिएको लै ए जुनेली लै त पनि आइज।